जय श्री हरि, जय श्री राधे। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष 2078 सालको भदौ महिनाको वृष राशिको राशिफल लिएर आएको छु। वृष राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो रहनेछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन क्षेत्रमा केही सावधानी रहनुपर्नेछ, राशिफल मार्फत हामीले जान्ने नै छौँ। दर्शकवृन्द, यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। 2078 सालको भदौ महिना वृष राशिका लागि तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक सम्बन्ध, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ, तपाईले कुन मन्त्र जाप वा के विधि अपनाउँदा तपाईको भदौ महिना राम्रो बन्न सक्छ, दर्शकवृन्द राशिफल मार्फत हामीले चर्चा गर्ने नै छौँ। भदौ महिनामा ग्रह गोचरले तपाईको जीवनमा के कस्तो प्रभाव पारिरहेको छ यसको बारेमा छोटो जानकारी लिइहालौँ। दर्शकवृन्द, वृष राशिका लागि सूर्य ग्रह तपाईको राशिबाट चौथो भावमा रहने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रह 22 गतेसम्म चौथो भावमा, त्यसपछि पाँचौं भावमा रहने अवस्था रहेको छ। त्यस्तै बुध ग्रह तपाईको राशिबाट चौथो भावमा 9 गतेसम्म, त्यसपछि पाँचौं भावमा रहने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट पाँचौं भावमा 20 गतेसम्म, त्यसपछि छैटौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। दर्शकवृन्द, ग्रह गोचरीय आधारमा हामीले वृष राशिको भदौ महिनाको राशिफल तय गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ राशिफलतर्फ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। 2078 सालको भदौ महिना वृष राशिका लागि ग्रह गोचर स्थिति हेर्दै गर्दा भदौको 9 गतेसम्मका लागि तपाईको काम करियरको क्षेत्रमा केही सुधार आउन सक्ने, मेहनत गरे अनुसारको प्रतिफल मिल्न सक्ने समय रहेको छ। तपाईले ठूलो महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा गर्दै आएको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दै गर्दा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय भने रहेको छ। 9 गतेसम्मको समय सकारात्मक हो। त्यसपछि 9 गतेपछि 20 गतेसम्मको समय बुध र शुक्रको लक्ष्मी नारायण योगको प्रभाव पाँचौं भावमा रहनेछ। यसले गर्दा तपाईको बोलीको प्रभाव बढ्नेछ। बोलीको मिठासपनले गर्दाखेरि तपाईको बिग्रिएका कार्यहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो भने तपाईको कार्य योजना अनुसारका कतिपय अधुरा अपुरा कामहरूमा ध्यान दिन सक्नुभएमा ती कार्यहरू पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाई शिक्षा क्षेत्रमा हुनुहुन्छ, प्रबन्धक, प्रकाशक, म्यानेजमेन्ट, कानुन, फाइनान्स, मार्केटिङ, सेल्स आदि क्षेत्रमा हुनेहरूका लागि केही लाभ लिन सक्ने समय हो। केही सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफूभन्दा ठुला व्यक्तिबाट पाएको आशीर्वाद, सरसल्लाह, सुझावलाई तपाईले शिरोधार्य गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको काम कार्यको क्षेत्र अझ राम्रो बन्न सक्छ। सेयर मार्केटको क्षेत्रमा लगानी गर्नेहरूका लागि तपाईले लाभ उठाउन सक्ने समय रहेको छ भने तपाईको 20 गतेसम्मको समय कार्यक्षेत्रका दृष्टिले मध्यम फलदायी नै रहनेछ। 22 गते पछिको समय मंगलले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि प्रतिकूल समय बन्नेछ। कार्यक्षेत्रमा गलत सङ्गतले गलत परिणामहरू भोग्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। तपाईले चिने जानेको भए पनि अरूलाई छिट्टो आफ्नो गोप्य रहस्यहरू खोलिहाल्नु त्यति राम्रो देखिँदैन। राजनीति र सामाजिक क्षेत्रमा हुनुहुन्छ भने केही अपमानको भयहरू रहन सक्छ। मनमा नैराश्य भाव बढ्न सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। 22 गतेपछि अन्तिमसम्मको समय कार्यक्षेत्र त्यति राम्रो हुँदैन। प्राविधिक क्षेत्र, सरकारी नोकरी, काम कार्यको क्षेत्रमा अफिसियल काम कार्य गर्नेहरूका लागि कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नुहोस् र रिस आवेगलाई विशेष तपाईले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ अनि मात्र कार्यमा केही प्रतिफल मिल्नेछ। व्यापार व्यवसायका दृष्टिले तपाईका लागि 20 गतेसम्मको समय केही राम्रो नै रहन सक्ने, लगानीको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र गरेको लगानीबाट पनि प्रतिफल मिल्न सक्ने समय रहेको छ। सन्तोषजनक नै रहन सक्ने समय हो। व्यापारमा तपाईले अझ नयाँ आइडियाहरू समावेश गरेर अगाडि बढ्नुहुन्छ भने केही राम्रो हुन सक्ने, साझेदारी व्यापारको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय त हो तपाईका लागि। 22 गते पछिको समय व्यापार व्यवसायको क्षेत्रमा पनि थोरै सजगपन अपनाउनु पर्ने समय भने रहेको छ।
आर्थिक दृष्टिले तपाईंका लागि यो महिना आय इन्कम सामान्य रूपमा सुधार हुँदै जान सक्ने समय रहेको छ। आर्थिकमा तपाईले नसोचेको परिवर्तन यही महिनाभित्र नै मिल्छ। आकस्मिक धनलाभ नै हुन्छ भन्ने चाहिँ होइन, तर तपाईले मेहनत, सङ्घर्ष र लगानी गरेबाट प्रतिफल मिल्न सक्ने, घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय बनिरहेको छ। थोरै खर्चहरूमा आफूले नै कन्ट्रोल गर्नुहोस्। भोगविलासका कुरामा धेरै समय व्यतीत गर्नु र धेरै पैसा खर्चिनु त्यति राम्रो हुँदैन। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्रका दृष्टिले तपाईंका लागि 20 गतेसम्मको समय पढाइमा जागरुकपन बढ्न सक्ने, रुचिपन बढ्न सक्ने समय रहेको छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने 20 गते पछिको समय पढाइमा तपाईले पर्याप्त समय जुटाउन परिस्थिति प्रतिकूल बन्दिन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। लगनशील, धैर्यता र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। पढाइमा विश्वासयोग्य साथीभाइहरूबाट साथ सहयोग लिने कोसिस गर्दा तपाईंका लागि केही फाइदा हुन सक्छ। स्वास्थ्य पक्षमा तपाईंका लागि यो महिना थोरै सजगपन रहनुपर्ने समय हो भने ज्वरो, पीडा, छाती दुख्ने समस्याहरू, यी समस्याहरू आइपर्न सक्छन्। यो महिनामा खानपिन, आहार विहारमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय छ। त्यस्तो ठूलो प्रतिकूल असर नरहे तापनि आफूले सजग भएर बढ्नु राम्रो हो। कोरोनाको समय रहेको छ, बाहिर हिँडडुलमा पनि ख्याल गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनका दृष्टिले तपाईंका लागि यो महिना कुल कुटुम्बसँगको सम्बन्धमा केही नजिकपन बढ्न सक्ने समय भने रहेको छ। आफन्त पारिवारिक जीवनमा भने घरायसी केही समस्याहरूले दूरी बढ्न सक्ने समय रहेको छ। एकअर्काको मन भावनामा केही मनमुटावहरू सिर्जना हुन सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुहोस्, बोलीमा कन्ट्रोल गर्नुहोस्, आफ्नो घरका सदस्यहरूको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नु तपाईंका लागि राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना तपाईंहरूका लागि त्यति समय राम्रो छैन। प्रेम र वैवाहिक सम्बन्धमा दूरी बढ्न सक्छ। सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। अविश्वासको भावना वृद्धि हुन सक्छ। आफ्नो प्रेमीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धेरै समय तपाईले काम कार्यमा खर्चिँदै गर्दा तपाईको प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर अगाडि बढ्नुहुन्छ भने यसले एकअर्कामा मेलमिलापपूर्ण वातावरण बनाउन सक्छ। यो महिना यात्राका दृष्टिले यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। यात्रा गर्दै गर्दा थोरै सावधानी रहनुपर्ने समय रहेको छ। यो महिना तपाईंका लागि 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते, 22 गते, 29 गते र 30 गते चन्द्रमाका दृष्टिले त्यति राम्रो समय भने रहेको छैन र अन्य दिनहरू के कस्ता रहेका छन् र नराम्रो दिनहरूमा तपाईले के कति कुरामा सजग रहनुपर्नेछ, यो कुराका लागि हाम्रो च्यानलबाट सधैँ बेलुका 5:30 बजे राशिफल, दैनिक राशिफल प्रस्तुत गर्ने गरिन्छ। त्यो राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ यो महिना कुनै लटरी आदिमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईंका लागि विशेष शुभ अङ्क 6 अङ्क रहेको छ। यस अङ्कको प्रयोग गर्दा तपाईंका लागि केही लाभ मिल्न सक्छ र यो महिना तपाईको काम कार्यको क्षेत्रमा, आर्थिकमा कुनै पनि कुरामा तपाईले हल्का पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने तपाईंका लागि केही फलदायी बन्नेछ। शुभ दिशा दक्षिण दिशा रहेको छ। यो महिना तपाईले ओम सुम शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस् र लक्ष्मीको आराधना गर्नुहुन्छ भने तपाईंका लागि केही राम्रो हुन सक्छ। यो भदौ महिना वृष राशिका लागि राम्रो बितोस्, शुभ बन्न सकोस्।